अनि के हुन्छ दाइ, अब यो साल सकिन्छ कि नै बर्खा आउनुभन्दा अगाडि सकिन्छ? ढलान चाहिँ भ्याइन्छ होइन? जो ढलानको काम चाहिँ सकिन्छ। दाइले भन्दैन छ ढलानको काम चाहिँ, आरसिसीको काम चाहिँ सकिन्छ होइन? अब त देखेको यो यता मन्दिर साइडतिर मात्रै छ क्या, मन्दिरको छेउछाउतिर मात्रै छ, मन्दिरको साइडमा मात्रै छ क्या प्राय। र काम चाहिँ तीव्र गतिमा नै भइरहेको देख्न सकिन्छ। दुम्कीबासमा छु अहिले साथीहरू होइन। बाटो यहाँ चाहिँ अलि अस्तव्यस्त नै छ, पिचको काम सकिए तापनि डिभाइडरको कामहरू होइन बाँकी छ अहिले। र धुलो पनि अलि बढी नै उडिरहेको छ यहाँनिर। र दुम्कीबासदेखि अब बजारदेखि अलि माथि यता पश्चिमतिर आइसकेँ म। र देख्न सक्नुहुनेछ दुम्कीबास बजारदेखि अलिकति पश्चिम आइपुग्दाखेरिको हालत त्यस्तो छ बाटो चाहिँ। र अर्को साइडमा भने उता दाहिने साइडमा चाहिँ आरसिसी ढलान भइसकेको छ। बाटोमा भने भर्खर यो पानी सिँचाइ गरेको देख्न सकिन्छ। बाटोमा अलिअलि हिलो छ, त्यस्तो भाँसिने हिलो छैन, माथि माथि जे होस्। र यतातिर एक्सकाभेटरले चाहिँ कलभर्ट निर्माणको लागि खन्दैछ यो साइडमा। र यो दाहिने साइडमा आरसिसी ढलान भइसके तापनि गाडीहरू भने यता तल्लो यता अर्को लेनबाट हिँड्नुपर्ने अवस्था छ अहिले पनि।
जसले गर्दाखेरि बाटो अझ साँघुरो भएको छ होइन। उता माथिल्लो लेनमा चाहिँ आरसिसीको काम भइसके तापनि उताबाट हिँड्न चाहिँ एलाउड गरिएको छैन। यहाँनिर माटो थुपारेर राखिएको छ होइन। र फाइनली यहाँनिर आरसिसी भइसकेको छ। र अहिले म यो दाउन्नेतिर लाग्दैछु, यो दुम्कीबास साइडतिरबाट। र देख्न सकिन्छ बाटो चाहिँ आरसिसी भइसकेको छ भने यता नालीको काम भइरहेको देख्न सकिन्छ। यता माटो खनिएको छ साइडमा नाली बनाउनको लागि। र यहाँनिर एउटा यो सायद यो दुर्घटना भएको छ, यो ट्रक चाहिँ सिसाहरू लोड गरिएको थियो ट्रकमा चाहिँ। र यहाँनिर देख्न सकिन्छ ढलानको कामहरू हुँदैछ, कामदार साथीहरूले चाहिँ यहाँ गर्दै हुनुहुन्छ ढलानको कामहरू। यहाँ रोकेर एकछिन म एउटा फोटो पनि लिनु पर्यो यार यहाँ चाहिँ। र साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आरसिसी ढलान गर्ने भनेर चाहिँ यहाँ कामदारहरू काम गर्दै हुनुहुन्छ। र अहिले भने दिउँसोको 1:30 भइसकेको छ र यहाँ चाहिँ काम हुँदैछ देख्न सक्नुहुनेछ। यहाँ भने भर्खरै यो नयाँ चाहिँ ढलान गरिएको छ यो आरसिसी चाहिँ। र बिचमा एउटा खाली छोडिएको छ, अर्को फेरि उता तयारी हुँदैछ ढलानको लागि। र यो दुईटा बिचमा ढलान गरिसकेपछि बल्ल यो चाहिँ ढलान हुनेछ हैन। र त्यसरी नै ढलान भइरहेको छ र देख्न सकिन्छ एकदमै ढलान कार्यमा चाहिँ लागिरहनु भएको छ कामदार साथीहरू यता हैन, 1:30 बजेको यो घाममा। र आज घाम त त्यति चर्को त छैन, तैपनि गर्मी त गर्मी नै छ हैन, यो यस्तो घाममा चाहिँ काम गर्न चाहिँ। र अर्को साइडमा भने यता ढलान भइसकेको छ आरसिसी, यताको साइडमा देख्न सक्नुहुनेछ।
आरसिसी कम्प्लिट भइसकेको छ। र अझै अगाडि लाग्छौँ हामीहरू होइन, यहाँबाट अझै अगाडि दाहिने साइडतिर अरू थप के के काम हुँदैछ त्यो पनि हेर्नेछौँ। र यहाँनिर हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ काम चाहिँ हुँदैछ, यहाँनिर पुरै काम हुँदैछ, यहाँबाट पनि पुरै काम हुँदैछ। यस्तो टन्टलापुरमा पनि काम गरिराख्नु भएको छ होइन। अनि के हुन्छ दाइ, अब यो साल सकिन्छ कि नै बर्खा आउनुभन्दा अगाडि सकिन्छ?
फिनिसिङ पुरा हुँदैन, यो ढलाइ चाहिँ भ्याइन्छ।
ढलान चाहिँ भ्याइन्छ होइन?
इन्जिनियर त धेरै होइन, खिचेर काम धेरै छ नि त।
जे ढलानको काम चाहिँ सकिन्छ। र दाइले भन्दै हुनुहुन्छ ढलानको काम जे आरसिसीको काम चाहिँ सकिन्छ होइन।
अब हामीले गर्ने भनेको अब तल मन्दिर हो सिधै, त्यहाँभन्दा उता माथि गएर भ्याइहाल्छ।
अब त देखेको यो यता मन्दिर साइडतिर मात्रै छ क्या, मन्दिरको छेउछाउतिर मात्रै छ, मन्दिरको साइडमा मात्रै छ क्या प्राय।
हजुर, अब सेक्सन वाल भ्याइन्छ।
र काम चाहिँ तीव्र गतिमा नै भइरहेको देख्न सकिन्छ। यहाँनिर चाहिँ काम भइरहेको छ, एकदमै लागि परेर चाहिँ काम गरिराख्नु भएको छ होइन। यो 1:30 बजेको यो टन्टलापुर घाममा काम गरिराख्नु भएको छ। र उहाँ दाईलाई मैले सोधेँ भर्खरै, उहाँले चाहिँ के भन्नुभएको छ भने यो ढलानको काम चाहिँ सकिन्छ, जस आरसिसीको काम चाहिँ सकिन्छ। अब इन्जिनियरहरूले गर्ने काम चाहिँ सबै नसकिए तापनि ढलानको काम चाहिँ सकिन्छ भन्ने कुरा गर्नुभएको छ। म अगाडि पनि जान चाहन्छु होइन। र यतापट्टि पुरै काम चाहिँ भइरहेको देख्न सकिन्छ यतिखेर। यहाँनिर अब आरसिसी ढलानको काम चाहिँ भइरहेको देख्न सक्छौँ हामी यहाँनिर। र यता पनि देख्न सकिन्छ यो चाहिँ माटो सम्याएर छोडिएको छ यो चाहिँ बायाँ साइडमा। र यहाँदेखि फेरि अब हामी चाहिँ त्यस्तै पुरा अफरोडिङ चाहिँ देख्न सक्छौँ। यहाँनिर कच्ची बाटो नै पाउँछौँ हामीले यहाँनिर फेरि। र यो सेक्सनमा चाहिँ एकदमै अस्तव्यस्त छ क्या यतिखेर। यहाँनिर पुरा हिलो भएको छ यार। यो ट्रकको चक्काहरूले गर्दाखेरि झन् पुरै त्यो माथि माथिको हिलो होइन।
यहाँनिर मन्दिरको छेउबाटै गएको छ बाटो चाहिँ। र यहाँनिर एक्सकाभेटर देख्न सकिन्छ। यहाँनिर यो मिक्सचर मेसिन गइरहेको छ, यसले नै मसला पुर्याउने काम त्यो मेसिनको होइन, यो ढलान गर्दाखेरि, आरसिसी ढलान गर्दाखेरि। र त्यसपछि यता अझ फेरि पनि हामीले देख्न सक्छौँ आरसिसीको काम चाहिँ सकिसकेको छ। र चैत महिना भएकोले गर्दाखेरि हावाहुरी पनि चलिरहेको छ र चल्न सुरु भएको छ। र अहिले चाहिँ अब 2 बज्न आँट्यो होला, अब समथिङ 1:45 भइसक्यो होला। यहाँनिर पनि देख्न सक्नुहुन्छ ढलान काम जारी छ। र यता सबै अब यो ढलान गर्नको लागि चाहिँ यो साइडमा देख्न सक्नुहुनेछ माटो सम्याउने काम सकिसकेको छ र अगाडि यहाँ चाहिँ सम्याउँदै पनि छ हैन। यहाँनिर एउटा फोटो चाहिँ लिनु पर्ला जस्तो छ यार, एउटा फोटो लिनु पर्यो। यहाँबाट फोटो लिन सकिन्छ नि हैन। यहाँनिर देख्न सकिन्छ ग्रेडरले समाउने काम चाहिँ गर्दैछ। र अब म चाहिँ यहाँबाट अगाडि निस्किन्छु यार, ग्रेडरले काम गर्न पनि दिनु पर्यो हैन। ग्रेडरले काम गरिरहेको अवस्थामा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र ट्रकहरू पनि आइरहेको छ। यहाँनिर त भिडियो बनाउनु पनि एकदम गाह्रो छ साथीहरू हैन, रोकेर चाहिँ बाटोमा, किनभने ट्रकहरू पनि आइरहेको हुन्छ, जसले गर्दाखेरि निकै नै कठिन हुन जान्छ यहाँ चाहिँ भिडियो बनाउनको लागि। र यहाँ चाहिँ अब ग्रेडरले चाहिँ समाउने काम चाहिँ गर्दैछ, यहाँ पनि सम्याउने काम देख्न सकिन्छ हैन। र आरसिसी ढलानको लागि यहाँ चाहिँ तयारी गर्दैछ जे होस्, यहाँनिर देख्न सकिन्छ ग्रेडरले काम चाहिँ गर्दैछ। एकदमै द्रुत गतिका साथ काम जे होस् भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यतातिर पनि एक्सकाभेटरले मिलाउँदैछ, यता पनि एक्सकाभेटरले। र बाटोको अवस्था देख्न सक्नुहुनेछ हैन, पानी हालेर यस्तो भएको छ। र पानी हालेन भने त झन् बिजोगै हुन्छ, धुलो उडेर झन् यहाँ त बाटो हिँड्नै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि पनि पानी हाल्नुपर्ने बाध्यता पनि छ।
उताबाट गइयो भने त फेरि बाटो छैन होला सायद, झर्ने ठाउँ छैन होला सायद। यो राइट ह्यान्ड साइडमा चाहिँ आरसिसी त भइसकेको छ। र यहाँनिर तत्कालै भर्खरै चाहिँ यहाँ चाहिँ पानी सिँचाइ गरिएको छ, धुलो नउडोस् भन्ने, धुलो नउडोस् भनेर चाहिँ। यहाँनिर पनि वाल उठाउँदैछ, तलतिर वाल उठाउने काम चाहिँ भइरहेको छ। यो साइडमा तल स्काभेटरले पनि काम गरिरहेको छ। र यतातिर देख्न सक्नुहुन्छ यो आरसिसी ढलान गर्ने कार्य गरिँदैछ यहाँनिर। र यता ट्याङ्करले चाहिँ पानी हाल्दैछ, त्यो आरसिसी ढलान गरिएको ठाउँमा चाहिँ पानी सिँचाइ गर्ने काम भइरहेको छ। यता पनि देख्न सकिन्छ काम भएको भइछ एकदम हैन, द्रुत गतिमा भइरहेको छ काम चाहिँ। र अघि मैले त्यहाँ काम गर्ने दाइलाई सोद्धाखेरि जे होस् ढलानको काम चाहिँ सकिन्छ, यो बर्खाभन्दा अगाडि चाहिँ आरसिसी ढलान गर्ने काम चाहिँ सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। र सडक यो बाटोको अरू कामहरू होइन, इन्जिनियरले गर्नुपर्ने अरू कामहरू चाहिँ सबै गर्न नसकिएला, तर आरसिसीको काम चाहिँ जसरी पनि सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। र आशा गरौँ अवश्य पनि अब यो बर्खाभन्दा अगाडि चाहिँ यो आरसिसी ढलानको काम चाहिँ सम्पन्न होस्। र यहाँ पनि देख्न सकिन्छ स्काभेटरले चाहिँ यहाँ खन्दैछ, बाटो सम्याउँदैछ र यता चाहिँ पानी सिँचाइ हुँदैछ होइन, बाटो सम्याउने कार्य गरिँदैछ। त्यो सबै काम गरिसकेपछि त्यसपछि यहाँ चाहिँ आरसिसी ढलान गर्ने कार्य गरिनेछ। र यहाँ त जाम लागिरहेछ कि क्या हो यार। यहाँ त बाटो जाम छ कि क्या हो? र बाटो निर्माण गर्ने क्रममा चाहिँ यता ढलान भइरहेको छ यो साइडमा होइन। यतातिर तलतिर चाहिँ यता यो साइडमा चाहिँ आरसिसी ढलानको काम चलिरहेको छ र अर्को साइडमा चाहिँ यो साइडमा चाहिँ अब यो एउटा लेनमा चाहिँ गाडी र बाइक सबै एउटै बाटोबाट हिँड्नुपर्ने बाध्यताले गर्दाखेरि एकदमै गाह्रो भएको छ यहाँ चाहिँ, देख्न सकिन्छ यहाँनिर। बाइकलाई चाहिँ जान दिएको छ जस्तो लाग्छ मलाई। र यहाँनिर जाम परेको छ साथीहरू, जाम चाहिँ यहाँनिर पनि आरसिसी ढलानको काम चाहिँ भइरहेको छ। म चाहिँ कहाँबाट जाने होला यार, यहाँबाट जान दिन्छ कि दिन्न यार।
के गर्ने होला यार अब यहाँबाट? के गरौँ, जाउँ? ल धन्यवाद। ल यहाँबाट चाहिँ जानुपर्ने अवस्था छ अहिले होइन। ट्रक चाहिँ जुधेछ कि या जस्तै, जुध्दा भन्दा पनि छोइएको छ अर्को साइडतिर। यहाँनिर चाहिँ बिस्तारै अब जानुपर्ने अवस्था छ साथीहरू। पुरै जाम लागेको छ अहिले यहाँनिर होइन, देख्न सकिन्छ जामै जाम रहेको छ यहाँनिर। यहाँनिर चाहिँ जामै जाम रहेको छ, देख्न सकिन्छ बाटैभरि। त्यहाँ गाडीलाई हल्का टच गरेछ, एक अर्कामा चाहिँ दुईटा ट्रकहरू छोइएको छ, जसले गर्दाखेरि पुरै जाम लागेको छ। र यहाँनिर पनि देख्न सकिन्छ यो ढलानको काम चाहिँ गरिराख्नु भएको छ साथीहरूले, कामदार मित्रहरूले यहाँ होइन। र यसरी नै धमाधम काम भयो भने त सकिन्छ होला पनि होइन। अघि मैले भनेको थिएँ नि, त्यो दाइले भन्दै थियो नि त्यहाँ त्यो आरसिसी ढलानको लागि त्यहाँ छडहरू बाँध्ने काम गरिरहेको थियो नि, त्यो दाइले चाहिँ भन्दै थियो कि राम्रोसँग काम भयो भने चाहिँ बर्खाभन्दा पहिले नै सकिन्छ भनेर। र यो हर्न चाहिँ कस्तो छ यार, अजीब टाइपको छ त हर्न त यार। काम चाहिँ धमाधम नै भइरहेको छ साथीहरू, एकदम गति लिएको छ अहिले चाहिँ। र दाहिनेतिरको त्यो साइडको चाहिँ आरसिसी गर्ने काम चाहिँ अब हुनेवाला छ, यहाँ पनि देख्न सकिन्छ। माटो सम्याउने काम भइसकेको छ र यता सम्याउँदै लगिरहेको छ यो चाहिँ स्काभेटरहरूले। यहाँनिर स्क्याभेटरहरूले चाहिँ पुरै माटो खन्दै होइन सम्याउँदै गइरहेको छ। र फाइनली हामी चाहिँ दाउने मन्दिरको नजिक नजिक आइसकेका छौँ। यहाँनिर पनि देख्न सक्नुहुन्छ ढलानको काम चाहिँ भइरहेको छ यो बायाँ साइडमा। बाटो चाहिँ यस्तो रहेको छ कि एकदम उबडखाबड छ यो म हिँडिरहेको लेनमा चाहिँ। र यता भने चाहिँ पुरा काम चाहिँ भइरहेको छ, यहाँ पनि ढलानको लागि तयारी भइरहेको रहेछ। र यहाँनिर चाहिँ देख्न सकिन्छ। म चाहिँ अहिले दाउनेमा आइपुगेँ होइन। र दाउनेको मन्दिर यो साइडमा रहेको छ, अगाडि देख्न सक्नुहुनेछ।
र दुम्कीबासदेखि दाउन्नेसम्मको अपडेट भिडियो मैले राखेँ यहाँहरूको लागि र आशा छ यहाँहरू सम्पूर्णले अवश्य पनि हेरेर मन पराउनु भयो होला, अपडेट लिनुभयो होला के कस्तो छ बाटोहरू होइन। र आगामी दिनमा पनि यस्तै यस्तै अपडेट भिडियोजहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक अवश्य पनि गर्नुहोला, किनकि आगामी दिनमा यस्तै यस्तै भिडियोजहरू, अपडेट भिडियोजहरू लिएर आउनको लागि मलाई थप हौसला प्रदान हुनेछ तपाईँको एउटा लाइकले। र यति भन्दै आजको यो भिडियो तपाईँको लागि अवश्य पनि जानकारीमूलक फलदायी रह्यो होला। र आगामी दिनमा पनि अर्को भिडियोमा चाहिँ मैले यहाँ दाउन्नेदेखि तपाईँको बर्दघाटसम्मको भिडियो लिएर आउनेछु। र अहिलेलाई भने आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।